हाम्रो जेबिसर दाजुले चाहिँ यो चाहिँ सबै घरको यो भ्यालीको सेप्पी बहिली यो मिलाउनु हुँदैछ। यो
थलङ परिवारको चाहिँ खला पूजा गर्नु लागि चाहिँ यहाँनिर हामी सबैजना भेला भइरहेछौँ। यता पर पनि बहिनीहरू, भाउजूहरू, बुहारीहरू छ। त्यसपछि यता तल चाहिँ पूजा गर्दैछ। यता चाहिँ
यो सातवटा यो कुदाप माङ्सा भन्छ यसलाई।
सातवटा लाग्छ नि ताफेङ नि कुदाप माङ्सा। हाम्रो यहाँ चाहिँ सुभाष जोइ हो, सुभाष जोइ चाहिँ यस्तोमा चाहिँ एक्सपर्ट। ए यो चाहिँ संसारीको भाग रहेछ, संसारीको भागै भन्छ सुभाष। यो चाहिँ संसारीको। यहाँनिर सुपारी मिठाई, त्यसपछि ढुङ्गा एउटा उभाइरहेछ मिठाई।
उयो बनाउनु पर्छ ल बनाइ त्यहाँ मैले बम फक्थेँ त्यहीँ।
त्यसपछि तितेपाती गाड्दो रहेछ। यहाँ तल चाहिँ पूजाको स्टार्ट भयो।
यो अक्षता चाहिँ सबैजनाले छुनुपर्छ अरे। त्यसपछि के के गर्नुहुन्छ।
सन्तानको महिना बटुल्दा दादा एक पाउको उनीहरू सुक्रा छ यता हाम्रो पनि छ।
एकजनाकै भारी कसको यो चाहिँ सानो सानो हेङ्की भए पनि हुने।
खोली गयो त मेरो छैन। खयो माछा चाहिँ सानो परेछ, पाप लाग्छ है, सानो सिक रहेछ। माछा कट्याउनेहरू यो डल्लै हाम्रो कहिले मलाई परेवा चाहिँ सबैजनाको टाउकोमा चाहिँ छुएर चाहिँ उडाइहाल्छ। फेरि बाख्रालाई पनि पानी हालिदिनु। खै म पनि हालौँ, बाख्रालाई पानी हाल्नुपर्छ अरे। ला मर्नु आँट्यो अहिले। एकछिन खै म पनि हालौँ पानी।
कहाँ खेदाउनु नि फेरि
कोइलाको लागि आगो फुक्दैछ। यता पर दिदी भाउजूहरू छ। यो परेवा चाहिँ अघि सबैजना छुएको थियो, अब चाहिँ उडाउँछ। अघि छुयो हामीले, फेरि यो चाहिँ संसारीको। तलको चाहिँ सकेको नि दाजु, तलको खलाको पूजा सकेको नि। यता चाहिँ यो संसारीको। अब यो चाहिँ उयसको कदाप माङ्साको चाहिँ के के गरेको छैन।
कोदाप माङ्सा
अन्त ऊ माथि पुलमा चाहिँ पुलको चाहिँ
त्यो चाहिँ अब माङ्दी गाली श्राप
ए त्यो पुलको चाहिँ कालीश्राप बगाउनु लागेको चाहिँ रहेछ।
बगाउने। अब यो परेवाहरू कहाँ पछि जाने हो नि?
बिजोग हुनु पर्यो।
कतिखेर उडाउँछ?
अब उडाएको
ए
त्यो तर्याङ पुल हेऱ्यो भने त उता फेरि पुग्छ नि घरमै फेरि, त्यहाँदेखि त त्यहाँसम्म त त्यो टाकर पुर्छ नि पारीसम्म
अब चाहिँ परेवा उडाउँछ।
कहाँ छोडेको हौ?
ला छोरी पठायो त, उडाएन त,
उडाइदिउँ न, पक्रेर उडाइदिउँ,
ल खुट्टा बाँधेको छैन नि, त्यो थङ्ना मात्रै लगाएको।
उडाइदिनु पर्ने नि होइन?
उडाइदिउँ न, पक्रेर उडाइदिउँ।
उडाइदिनुहोस् न तपाईँ।
ल ओ बत्ती सातवटा जोडी नै उड्यो,
गयो नि परेवा।
गयो गयो, जान्छ नि उतै। अब उनीहरू चारमालै जान्छ।
यो संसारीको पनि सक्यो, तल खला पूजाको पनि सक्यो। अब चाहिँ यहाँनिर चाहिँ यो छ। सुभाष यो चाहिँ के पो गरेको भने मिसेको।
मिसेक
सबैलाई त्यस्तै भयो नि।
अन्त कुखुरा माग्नेले कान्छाले अर्को ल्याएछ, मेरो त कुखुरा।
होइन, यहीँ आउनुपर्ने देखाउनु।
छुरी हेर्नु त, छुरी।
हो, डराएर भाग्छ होला, हेर्दैन होला। यो चाहिँ मैनाम सबैजना परिवार सन्तानको, त्यसपछि यहाँ चाहिँ युमाको के के गरेको। यो चाहिँ काली त्यो सराप बगाउनेमा चाहिँ सबैजना परिवार चाहिँ यो डोरीभित्र बस्नुपर्छ अरे भनेर चाहिँ हामी जान्छौँ। यहाँनिर चाहिँ उयो अब के के गर्नु आँटेको छ, काली सराप बगाउने अरे नि। याद भयो? याद छैन होला। 3 पाउन्डको धागो यता दुई मात्रै छ त।
अब यो जान्छ नि त।
ए 3।
यो चाहिँ पहिला पहिला चाहिँ सराप दिएको हुन्छ नि, सराप दिएको अब त्यस्तो थुकेको हुन्छ नि, त्यो सराप लाग्छ अरे भनेर चाहिँ यो चाहिँ सराप बगाएको।
ओ नामाङ
फ्रन्टबाट
क्यामेरा उस्तो कि
एकै तालमा त होइन, कति खेपमा फ्याँक्छ होइन? मलाई यहाँ सत्ती के हो, सत्ती बैली अलि हालिदिनु।
मेरो पनि थापिदिइराख्नु त भाउजू।
हुन्छ, आफै थाप्नुपर्छ, त्यस्तो हुँदैन।
थापिदिइराख्छ हुन्छ।
सत्ती बैली, यो चाहिँ सत्ती बैली हो। अहिले एकछिनमा यहाँनिर चाहिँ फ्याँक्नुपर्छ के केहरू सोचेर, त्यो दशा घडा के केहरू जाओस् भनेर चाहिँ सोच्दै फ्याल्नुपर्छ।
अन्त पहिला पहिला बाजे बोजूहरूले सरापेको चाहिँ त्यो चाहिँ जाओस् भन्ने सोच्दै फ्याल्नुपर्छ।
दिनेश, अरे पैसा यो छ, मलाई एउटा दिनु नि, पैसासँग फ्यालेको राम्रो हुन्छ नि, एउटा दिनु नि। तिनवटा पो आएछ त।
यो चाहिँ सराप बगाएको अरे, काली सराप भन्छ अरे। त्यसपछि पहिला पहिलाको सरापहरू जाओस् भनेर चाहिँ यो यस्तो चामलहरूसँग चाहिँ फ्याँक्नुपर्छ अरे। मैले पनि यो चाहिँ फर्स्ट टाइम नै हो।
थियो त।
यो चाहिँ मैनामहरू हो, सबैजनाको अघि लुगाहरू भ्याल्लाहरू चाहिँ के के गरिसकेर चाहिँ बाँडेको।
कालो जम्पर हो त्यो नलाई जना झारिदिनु त। दुई भाँडामा
मुनि नखुट्टा हुप्रा डढेको छ कि आधी माथि माथि मात्रै पल्टो तिमीले। मुनि त पुरा कालो भएको छ। पाके पाके। अँ पाक्यो त।
अहिले त निकै डढेको छ कि यहीँ कहाँ छ त कालो।
होइन, अघि पुरा चलायो नि त पाक्यो हो। अँ
बस्तीको कुखुरा, बस्तीको चिकन पाक्दैछ, कुखुराको सुप।
सुँगुरको मासुमा फर्केर भन्ने गीत
लु दुईजनालाई, अरूलाई त ननिकाल्नु अरे।
यो कालो बोलमा को खाने हो सब्जी?
खै कहाँ लग।
मासु लुकाइ छ त अघि।
यो चाहिँ दाजुले चाहिँ फुर्लुङ बुन्नुहुँदैछ। बेलुका तोङसिङ को कोले राख्छ उनीहरूको आफ्नो आफ्नो कतिजना राख्छ त्यति भएर फुर्लुङ। अन्त त्यसपछि यो चाहिँ अब तोङसिङको लागि चाहिँ रेडी हुँदैछ, प्रिपेयर हुँदैछ।